दोधारामा जोगबूडा खोलाछेउ उखूका घाँस काट्न आएका महिलाहरु थकाइ मार्दै थिए।
मन पर्यो हाम्रो मुढा?
मन पर्यो।
अनि तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त यहाँ अहिले?
हामी उखु काट्न आएको घाँसको लागि।
उखु घाँस काट, माथि माथिको चाहिँ घाँसलाई
माथि माथि घाँस बनाइदियो अनि तलको
चिनी बन्छ, गुड बन्छ त्यसको।
भारी पुगिसक्यो कि क्या?
पुकाउनु छ अझै, प्यास लागेर पानी खान आएको।
ए अनि सन्चो बिसन्चो के छ गाउँघरतिर?
ठिक छ, आफ्नो सुनाउनु।
आफ्नो पनि राम्रै छ।
गाउँतिर खबर हात्तीले सताउँछ, बाघले सताउँछ, यतातिर
यहाँ त हामी त आजभोलि 3-4 दिन भयो एकदम उसमा छौँ।
ए कहाँ तपाईँहरूको गाउँ?
ऊ हाम्रो गाउँ प्रधान टोल हो, यो अगाडि
अह हजुर
पुरा गाउँ खाएर कस्तो गराइदिएछ।
खोलाको नजिकै पर्छ महाकालीको।
हजुर।
त्यहाँ हिजो राति पनि रातभरि हात्ती कुर्यौँ, अस्ति पनि आज 3 दिन भइसक्यो हात्ती कुर्न लगाएको।
ए बथानै हुन् जङ्गलको।
बथानै पुरा 1 बिघा 1.5 बिघा पुरा गहुँ छैन अनि उखु छैन।
पुरा खाइदिएछन् 1-1.5 बिघा खेत अलिअलि।
कतिखेर आउँछन्?
लाई राति 8 बजे 9 बजेतिरबाट सुरु भइहाल्छ, 12, 1, 2 बजीसम्म बस्छौँ हामी त्यहाँ।
राति 9-10 बजे।
अह
हामी त पछि छिट्टै गइहाल्छौँ, अब त्यहाँ छोरा मान्छेहरू बस्छन्।
के गरेर बस्ने त्यहाँ अनि?
हिजो नगरपालिकाबाट जेसीबी आएर अनि पारीबाट दाउराहरू ल्याएर राख्दैछ मुढाहरू, त्यही जलान्छौँ अनि बस्छौँ।
अह ए आगो बालेर उनी बस्ने रातैभरि हात्ती रुँगेर।
रातैभरि दिनभरि उखु काट्ने अर्काको घाँसको लागि, रातभरि
नकुर्ने पनि अब लगाएको खेती खाइहाल्छ, वर्ष दिनमा खाने खेती खाइदिन्छ।
गाउँघरको दुःख त्यस्तो छ अहिले।
बर्खामा खोला आउँछ, अहिले हात्ती बाघ आउँछ,
हिउँद लाग्यो नि हात्ती बाघ आउँछ, हामीलाई त बिजोगै छ यहाँ।
गाह्रो छ।
पहिला पहिला बाटोघाटो पनि थिएन होला।
अझै पनि कहाँ छ र त्यति हाम्रो गाउँमा त छैन।
अहिले पनि बाटो अब भर्खर बन्दैछ, पहिलाभन्दा धेरै परिवर्तन भएछ अहिले त।
पहिला हेरी त धेरै। कति भयो तपाईँहरू चाहिँ यता बस्न थाल्नु भएको?
हाम्रो त जन्म नै यहीँ हो, म 36 सालको भइसकेँ, जन्म यहीँ हो मेरो त।
ए हो। अनि हामी चाहिँ यसो गाउँघरतिर चुनाव कतिको लाग्या रहेछ भनेर यसो बुझौँ भनेर आएको नि त।
नेताहरू आउँछन् जान्छन्, बिचमा अब आफ्नै गाउँकै थिए वडा अध्यक्ष, अनि मेयर यहीँको, उपमेयर यहीँ 10 नम्बरको, अनि सबैले पहिल्यैदेखि हेर्न त हेर्नुभएको थियो, अहिले अब बढी आउँदैछन् अरू अरू नेताहरू, अरू अरू पार्टीको पनि।
अरू बाहिरकाहरू नि। के भन्छन् आएर अनि?
अब के भन्दा अनि त्यत्तिकै उसले मलाई भोट दिनु भन्ने।
उसले मलाई भोट दिनु भन्ने, उसले मलाई दिनु भन्ने, उसले मलाई दिनु भन्ने, जितेपछि हेर्दैनन्।
हाम्रो गाउँमा त हाम्रो अब त्यहाँ रोजगार कोही छैन, बेरोजगार छन्। हामीलाई अब होइन रोजगार पाएपछि हामी भोट दिने हो सबैलाई, हामी त त्यही भन्छौँ। अब के भन्ने, बाटोघाटो पनि राम्रो हुनु पऱ्यो।
ए
हाम्रो बच्चाहरू कति दुःख पाएको छन् अहिले बाटोघाटो नभएर पनि के स्कुल जाने आउँदा। अब बर्खा त हाम्रो बच्चा स्कुल जान पनि पान्नन्, अब खल्लाको नजिक छ घर, अब खल्ला बढेर जान्छ, यताबाट महाकाली नै आउँछ। अब बाटो अलि उँचो भएर सबै राम्रो भएपछि भोट दिने।
कस्तो कस्तो मान्छेलाई भोट दिने सोच्नु भएको छ त तपाईँहरूले चाहिँ?
अब जो मान्छेले राम्रो कारोबार गर्छ, जो मान्छे राम्रो काम गर्छ, हाम्रो गाउँमा आएर विकास गर्छ, उसलाई दिने भोट।
हात्ती भगाउँछ कसले?
हात्ती त हामीले भगान्छौँ, अब के भन्ने।
नेता आएर त भगाउने होइन, गाउँको जनताले हो भगाउने त।
त्यही त गाउँकै जनताले भगान्छ।
पहिला पहिला भोट माग्न आउने नेताहरूले चाहिँ के के गर्छौँ भनेको थिए, के के गरे त?
अलिअलि हुँदैछ, अब भनेको जति त गर्न अब सकेका छैनन्।
हुँदैछ।
अब त्यही त भोट माग्न आउँदाखेरि हजुर यो गर्छौँ त्यो गर्छौँ भन्ने, अनि आफ्नो भोट पुरा भइसकेपछि नहेर्ने नेता पनि छन्, हेर्ने नेता पनि छन्। अब
यहाँ चाहिँ हेर्ने नेता बढी छन् कि नहेर्ने बढी छन् त?
दुइटै अब बराबर छन् भनौँ, हेर्ने पनि छन्।
हो, नेताहरूसँग खुसी हुनुहुन्छ तपाईँहरू?
अब तिनीहरूले गर्दैनन् भनेर दुखी हुनु भएन, खुसी नै छौँ अब। सिधै कुरा हो मेरो त।
नेताहरूले, पार्टीहरूले, सरकारले के गर्यो भनेदेखि चाहिँ तपाईँहरूको जिन्दगी सजिलो हुन्छ त?
अब यहीँ रोजगारी मिल्नु पर्यो, विदेशतिर जान नहुनु पर्यो, यहीँ गाउँमै रोजगारी हुनु पर्यो सबैलाई। अर्काको देशमा गएर कमाउनुभन्दा त आफ्नै देशमा कमाएको राम्रो, दुःख पाइन्छ उहाँ, टाढा हुन्छ। यहीँ भए त राम्रो थियो, परदेश जानु पर्थेन।
घरका मान्छे परदेशिएका छन्।
बुढा उता इन्डिया, बुढा कहिले गयो विदेश कसैको, अनि त्यही त 1 वर्ष 1.5 वर्ष भयो घर बालबच्चासँग बस्न पाएको छैनन्, त्यही त दुःख भनेको।
सबै अर्काको नोकरी।
तपाईँको बुढा कता जानुभएको छ?
मेरो गुजरात हुनुहुन्छ यता इन्डियातिर,
ए अनि तपाईँको चाहिँ दुबई।
म दुबई 2-2.5 वर्ष
यताको मलेसिया, त्यता गुजरात।
ए कसैको बुढा घरमा हुनुहुन्न?
नै
बच्चा बच्चीसँग बुढाले समय बिताउने भन्ने, तपाईँहरूसँग समय बिताउने भन्ने छैन।
छैन
नकमाएपछि पुग्दैन, बालबच्चा पढाउनै पर्यो, लेखाउनै पर्यो।
लेखा नै पनि। आजभोलि त घरभित्र केही नभए अलिकति सानो झोपडी हाल्ने जमिन भए पनि बालबच्चालाई राम्रो ठाउँमा पढाउनु पर्यो।
स्कुल अस्पताल कस्तो छ गाउँघरमा?
8 क्लाससम्म छ सरकारी, अब हामीले त प्राइभेट पढाएको छ।
ए सरकारी स्कुल राम्रा छैनन्?
छन्, तर पहिला प्राइभेटमा पढायौँ, अब प्राइभेटमै छन्। अब सरकारी भन्दा प्राइभेटमा धेरै पढाउँछ नि त, अब अरूलाई हेरेर पनि अब हामीले प्राइभेटमै पढाउनु पऱ्यो के, आफूले दिनभरि मेहनत गरेर भए पनि।
ए है,
अब सबैको बच्चा प्राइभेटमा हालेको छ नि त, आफूले हाल्यो भने उनलाई उहाँ पढायो, हामीलाई यहाँ पढायो भन्ने
सबको बच्चा प्राइभेट भएपछि आफूलाई अब सरकारीमा हाल्न नि अर्कै लाग्ने भयो त।
खोजी खोजी सरकारी स्कुल हाल्नु पर्ने नि त होइन?
पहिला अब प्राइभेटमा पढाएँ छोरालाई, 8 पास गरेर अहिले म सरकारीमा पढ्छु भनेर अब अहिले सरकारीमै पढ्छ 11मा।
ए तपाईँको छोरा 11मा पढ्ने? आमै, तपाईँ 36 वर्षको भने होइन? लौ न, कहिले बिहे गरे?
15 वर्षमा।
अस्पताल चाहिँ बिरामी हुँदा कता जाने हो तपाईँहरू?
अब सानोतिनो बिरामी भयो भने हामी हेल्थ बस्तीतिर यता स्वास्थ्य चौकी हाम्रो
अस्पताल कस्तो छ?
जान्छौँ। धेरै भएपछि
नजिक छ त्यहीँ जान्छ।
राम्रै छ।
अब धेरै भएपछि इन्डिया जान्छौँ खटीमा।
इन्डिया। नेपालतिर कञ्चनपुरको अस्पताल चाहिँ कस्तो छ त?
त्यता जाँदै गएको छैन, अब हामीलाई अनुभव पनि छैन के छ कस्तो छ भनेर।
ए
हामीलाई नजिक अब इन्डिया पर्छ, अब सानोतिनो भयो भने आफ्नो नजिकै अब जाने भयो भने सरकारीमा स्वास्थ्य चौकीमा।
स्वास्थ्य चौकी जाने हुनुभयो?
अब टाढा भएपछि अब इन्डिया नजिक पर्छ, इन्डियातिर जान्छौँ बढी, त्यही हो हाम्रो।
ए
हामीलाई यहाँबाट महेन्द्रनगर जान 1000 रुपियाँ, आन जान 1200 भाडा लाग्छ भनेपछि 300मा हामी वहाँ अस्पताल पुगेर पनि आइहाल्छौँ।
ए
नेपाली केराई भाडा गरेर पनि अब त्यो दबाई आइहाल्छ त्यसको।
अरू बजार सजार गर्न पनि धेरै जस्तो उतै हुन्छ, इन्डियातिर हो।
इन्डियातिर हो हाम्रो। अब यहाँनिर यो अगाडि बोर्डर आएको यहीँ बजार जान्छौँ। अहिले घाँसको भारी लगेर फालेर 2-3 बजे साइकलमा गएर पनि आइहाल्छौँ।
यहीँको बजार
अब महेन्द्रनगर जान त हामीलाई जान आउनै 1.5 घन्टा 2 घन्टा लाग्छ, फेरि भाडा पनि बढी लाग्छ।
दिन बित्छ, बढी लाग्छ।
फेरि साग तरकारी नुन तेल रासन सबै यतै इन्डियादेखि हो।
ए सबै यतै हो। ए
नेपालतिर धेरै कारोबार गर्दैन, बोर्डर नजिक बसेर हो कि खै।
है, ल रमाइलो भयो तपाईँहरूसँग कुरा गरेर, तपाईँहरूको पनि थकाइ मेटियो होला।
थकाइ मेटियो, उहाँ अरू साथीहरूले भारी पुगाइसक्यो।
घाँस
हामी
अब यहाँबाट चुनाव जितेर जाने नेताले यो ठाउँको लागि के गर्नु पर्यो? 1 2 3 भन्नु त ल।
फर्स्ट त हाम्रो महाकालीमा त्यो बाँध बाँधिदिनु पऱ्यो हेर्नु।
बाँध बाँधिदिनु, बाटो बनाउनु।
त्यहाँपछि अब हाम्रो बाटोघाटो पनि राम्रो हुनु पऱ्यो, बच्चाहरूले स्कुल जान सजिलो हुनु पऱ्यो। त्यहाँ अब एउटा खल्ला पर्छ, त्यहाँ पुल सुल पनि हुनु पऱ्यो हेर्नु। एउटा अब हामीलाई रोजगार पनि हुनु पऱ्यो होइन आफ्नै गाउँमा।
अनि अर्को बाटोघाटो रोजगार।
यतैतिर रोजगार भएपछि हामी अब टाढा नजाने भयौँ नि,
बुढा गुजरातमा हुँदैनन्, घरमै हुन्छन्।
घरमै हुन्छन् बच्चा, अब आफ्नो फ्यामिलीसँग रमाउने भए।
ल है त, रमाइलो भयो।
गन्न छिल्ला आएर हामीले काठमाडौँको मान्छेसँग कुरा गर्न पायौँ, थाहा छ? घरमै बसेको कहाँ पान्थ्यौँ।
त्यही त नि। ल है त, खुसी लाग्यो कुरा गरी। के नाम तपाईँहरूको?
मेरो नाम मन्दरी खत्री।
मन्दरी के हो? खत्री। कति राम्रो नाम, कसले राखिदियो?
है कौना बाहुनले राखिदिएको थाहै छैन मलाई त, बुवा मम्मीलाई सोध्नुपर्ने हो अब।
तपाईँको चाहिँ?
मेरो नितु थापा।
नितु थापा।
मेरो ज्योति राणा मगर। म सोनु राणा मगर।
ल सबैसँग कुरा गरेर एकदम खुसी लाग्यो। म चाहिँ अब गएँ है त मुढा बोकेर।
ल ल।
ल तपाईँले भने जस्तै नेताले जितेर जानुहोस् यहाँ यो ठाउँबाट।
बोर्डर छेउको कुतियाकबर भनिने ठाउँमा पुल वारपार गर्नेहरूको चहलपहल देखिन्छ। कोही घाँस काट्न इन्डिया हिँडेका, कोही रासनपानी भर्न। एक दशकअघिसम्मको निर्जन टापु चाँदनी दोधारामा आजकल बजार छन्, पक्की सडक र ठूल्ठूला पुल छन्, तर मान्छेका अपेक्षा अझै ठूला छन्।